दर्शकवृन्द नमस्कार। रवि र बालेन पक्षबीच शुक्रबार भएन सहमति, शनिबार फेरि घनीभूत छलफल हुने र सहमति गर्ने। दर्शकवृन्द रवि बालेन र कुलमानसँग कुनै पनि हालतमा मिल्दिन हर्क साम्पाङको भनाई। दर्शकवृन्द यस्ता छन् मन्त्री परिषद बैठकका निर्णयहरू के के छन् त आउनुहोस् यसमा विशेष रिपोर्ट छ। दर्शकवृन्द राष्ट्रिय हितका विषयमा देशभित्रका सबै शक्ति एक ठाउँमा उभिनुपर्छ प्रधानमन्त्री सुशीला कार्कीको भनाई। दर्शकवृन्द बन्न सक्छ काङ्ग्रेस एमाले चुनावी गठबन्धन। 2 दिनदेखि बेपत्ता व्यक्ति मृत फेला हत्याको आशंका। दर्शकवृन्द समाजले सहेन बुहारीको हत्या र प्रधानमन्त्रीले 3 शीर्ष दलका नेताहरूसँग छलफल गर्दैबाट। दर्शकवृन्द यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकवृन्द प्रधानमन्त्री सुशीला कार्कीले प्रमुख 3 दलका शीर्ष नेतासँग आज छलफल गर्ने भएकी छन्। छलफलमा निर्वाचन केन्द्रित हुने बताइएको छ। प्रधानमन्त्री कार्कीले नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग छलफल गर्न लागेकी हुन्। छलफल दिउँसो 4 बजे हुने बताइएको छ। यसका लागि शुक्रबार सरकार प्रवक्ता तथा सञ्चार मन्त्री जगदीश खरेलले काङ्ग्रेस सभापति देउवा, एमाले अध्यक्ष ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डलाई भेटेर निर्वाचनको वातावरण बनाउन आग्रह गरेका छन्। दर्शकवृन्द यसैगरी प्रधानमन्त्री सुशीला कार्कीले विचारमा फरक भए पनि राष्ट्रिय हितका विषयमा देशभित्रका सबै शक्ति एकै ठाउँमा उभिनुपर्ने बताएकी छिन्। नागरिक बचाउ दल नेपालको प्रतिनिधिमण्डलसँग भेटमा प्रधानमन्त्री कार्कीले प्रतिनिधि सभाको निर्वाचनमा जान 114 दल दर्ता भएको सन्दर्भमा उल्लेख गर्दै राष्ट्रिय हितका सवालमा सबै एकताबद्ध हुनुपर्ने धारणा राखेकी छिन्। चुनावमा भाग लिन 114 दल दर्ता भएका छन्। फरक विचार भएर नै यति धेरै दल दर्ता भएका होलान्। प्रधानमन्त्री कार्कीले भन्ने विचारमा विविधता हुनु र आफ्नो विचारको प्रयोग गर्नु पाउनु लोकतन्त्र सुन्दर पक्ष हो, तर यति हुँदाहुँदै पनि राष्ट्रिय हितका निम्ति देशभित्रका सबै शक्ति एक ठाउँमा उभिनु पर्ने बताएकी छिन्। निर्वाचनको पक्षमा पनि अहिले सबै यसै गरी एक ठाउँमा उभिने बेला आएको पनि प्रधानमन्त्री सुशीला कार्कीको भनाइरहेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने काठमाडौँ महानगरपालिका मेयर बालेन शाह पक्षबीच शुक्रबार सहमति भएको छैन। शुक्रबार बिहानबाट राजसभाबाट शिशिर खनाल, असीम शाह र बालेन तर्फबाट कुमार बेन र भूपदेव शाहबीच छलफल भएको थियो, तर शुक्रबार अबेरसम्म सहमति नभएको जानकार स्रोतले कान्तिपुरले बताएको छ। एक नेताले भने भोलि फेरि छलफल हुनेछ, त्यसपछि मात्र रविजी र मेयर साहब एक ठाउँमा बस्नुहुनेछ। दर्शकवृन्द उनले अहिलेसम्म भएका छलफल सकारात्मक नै भएको दावी गरेका छन्। दिउँसो दुवै पक्षका नेताहरूले पहिलो खाका तयार पारिसकेका छन्, तर त्यसलाई टुङ्गो लगाउन नसकेको दुवै पक्षले जनाएका छन्। अहिलेसम्मको सहमति अनुसार राजसभा सभापति रवि लामिछाने रहने र आगामी चुनावपछि संसद प्रधानमन्त्रीको उम्मेद्वार बालेन शाह हुने प्रस्ताव गरिएको छ। यसमा सभापति लामिछाने समेत तयार भएका छन्, तर अरू कतिपय विषयमा टुङ्गो लगाउन बाँकी रहेको बताइएको छ। दर्शकवृन्द राजसभा सभापति लामिछानेले सोमबार बेलुका 7 देखि राति 1 बजीसम्म बालेनसँग सहकार्यबारे छलफल गरेका थिए। बालेन प्रधानमन्त्री बनाएर जान सकिने बारे राजसभा नेता प्रस्ताव गरेपछि लामिछानेबाट स्पष्ट प्रस्ताव आएको थिएन। पछि चितवन पुगेर लामिछानेले छलफलमा त्यस चरणमा पुग्न नसकेको भन्दै खण्डन गरेका थिए। त्यसपछि बालेनले आफ्नो नेतृत्वमा लौरो चुनाव चिन्ह भएको देश विकास पार्टीलाई अघि बढाउने गरी छलफल थालेका थिए। मेयरमा उम्मेदवारी दिनु अघिबाटै साथ दिँदै आएका साथी कुमार बेनको ललितपुर ज्वागल स्थित घरमा बालेनको बुधबार अपराह्नदेखि बिहिबारसम्म अबेरैसम्म राजनीतिक भेटघाट गरेका थिए। उनले बुधबार चिकित्सक भगवान कोइराला, काङ्ग्रेस नेता चन्द्र भण्डारी, सुनिल शर्मा, जनमत पार्टीका अध्यक्ष के राउत, नागरिक उन्मुक्ति पार्टी संसद रेशम चौधरीदेखि राप्रपा नेता ज्ञानेन्द्र शाहीसँगलाई भेटेका थिए। बालेन पूर्व सचिव भीम उपाध्याय, विवेकशील साझा पार्टीको पूर्व अध्यक्ष मिलन पाण्डे, विवेकशीलबाट बागमती प्रदेशसभा निर्वाचित पूर्व सांसद रमेश पौड्याल, रासपासँग एकीकरण नगएका विवेकशीलको युवा सङ्गठनको पूर्व अध्यक्ष सरोज गौतम, अभियन्ता सागर ढकाल, व्यवसायी सचिन ढकाल लगायतले बेग्ला बेग्लै भेट गरेका थिए। ती भेटघाटको क्रममा उनले नयाँ पार्टी मार्फत अघि बढ्न खोजेको भन्दै सुझाव मागेका थिए। त्यही क्रममा उनले समानुपातिकका लागि सूची बनाइरहेको समेत सुनाएका थिए। दर्शकवृन्द बालेन राजनीतिक गृह कार्य थालेपछि बिहिबार रविले ज्वागलमा पुगेर उनीसँग पुनः भेट गरेका थिए। त्यसपछि दुवैतर्फको दोस्रो वरीयताको नेताहरू बालेन र रविले एक ठाउँमा ल्याउन छलफलका लागि घनीभूत छलफल गरिरहेका छन्।
दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, सरकारले नेपाल नागरिकता चौथो संशोधन नियमावली 2082 स्वीकृत गर्ने निर्णय गरेको छ। शुक्रबार बसेको मन्त्रीपरिषदको निर्णय सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री तथा सरकार प्रवक्ता जगदीश खरेलले गृह मन्त्रालय अन्तर्गत निकायहरूको सङ्गठन संरचना र दरबन्दी स्वीकृत गर्ने निर्णय भएको जानकारी दिएका छन्। त्यस्तै सरकारले वैदेशिक रोजगारको सिलसिलामा इराक गई त्यहाँको आधिकारिक भिसा प्राप्त गरेका नेपाली नागरिकहरूले नेपाल आएको बखत रेसिडेन्सी कार्डको सक्कल र फोटोकपी सहित आवेदन पेश गरेको खण्डमा श्रम स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। त्यस्तै नेपाल सरकार मित्र राष्ट्र जापान सरकारबीच जापान इन्टरनेसनल ट्रेडिङ कोअपरेसन अर्गनाइजेसन जितको अन्तर्गत जापानमा परीक्षार्थी कामदार पठाउने सम्बन्धी निर्देशिका 2066 खारेज गर्ने निर्णय समेत भएको प्रवक्ता खरेलले बताएका छन्। त्यस्तै सरकारले मध्य प्रदेश मुख्यमन्त्री तथा मन्त्रीमण्डल कार्यालयमा सचिव कमल प्रसाद भट्टराईले सरुवा गरेको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। वैकल्पिक शक्तिहरूबीच एकता र गठबन्धन प्रयास भइराख्दा यसअघि संसदमा रहेका शक्तिहरू पनि निरन्तर संवादमा रहेका छन्। 10 मङ्सिरमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेट्न उनकै निवास पुगेका थिए। उक्त भेटमा डाक्टर आरजु राणा पनि थिइन्। उनीहरूबीच यही पुस 7 गते फेरि भेट भयो। भेटमा एमालेको महासचिव शङ्कर पोखरेल पनि सहभागीका छन्। दर्शकवृन्द, पछिल्ला दुई औपचारिक भेटका अलावा पहिलो र दोस्रो तहका नेताहरूबीच पटक पटक अनौपचारिक छलफल भएको छ। अनौपचारिक भेटमा काङ्ग्रेसबाट कार्यवाहक सभापति पूर्णबहादुर खड्का, नेता रमेश लेखक सक्रिय रहेका छन्। नेता कृष्ण प्रसाद सिटौला र श्याम घिमिरे पनि भेटघाटमा छन्। एमालेको तर्फबाट महासचिव पोखरेल ज्यादा सक्रिय रहेका छन्। भेटघाटको छलफल भइरहेको एउटा विषय हो चुनावी गठबन्धन। प्रतिनिधि सभाको सन्दर्भमा छलफल गर्ने समय रहे पनि राष्ट्रिय सभा उम्मेदवारी दर्ताको मिति नजिकैसँगै नेताहरूको दौडधुप बढेको छ। 11 माघमा हुने निर्वाचनलाई यही पुस 23 गते उम्मेदवारी दर्ताको कार्यतालिका रहेको छ। दर्शकवृन्द, राष्ट्रिय सभा काङ्ग्रेस संसदीय दल प्रमुख सदस्य कृष्णबहादुर रोकाएका अनुसार राष्ट्रिय सभाको निर्वाचन चुनावी सहकार्यबारे 3 कोणबाट छलफल भएको छ। पहिलो काङ्ग्रेस र एमाले तालमेल, दोस्रो एक्ला एक्लै प्रतिस्पर्धा, तेस्रो प्रमुख शक्ति सबै मिल्ने र भागभन्डा गर्ने। काङ्ग्रेस र एमाले बीच सहकार्य आवश्यक छ भन्नेहरू तर्क छ। यी दुई दलबीच सम्बन्धको निरन्तरता आवश्यक छ, किनभने नयाँ शक्तिहरूले केन्द्रमा राखेको शक्ति निभाल्दा भविष्यमा चुनौतीको सामना गर्नमा असहजता आउन सक्छ भन्दै चुनावमा गठबन्धन गर्ने देखिएको छ। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। 2 दिनदेखि बेपत्ता रहेका बैतडी शिवनाथ गाउँपालिका 2 सनकोट खाल बस्ने 51 वर्षीय देवान सिंह साउद मृत फेला परेका छन्। यही पुस 9 गतेदेखि सम्पर्कविहीन रहेको उनी आज स्थानीय गिटी खोला भिरमा मृत फेला परेका गाउँपालिका अध्यक्ष कर्ण सिंह साउदले जानकारी दिएका छन्। दर्शकवृन्द, बुधबार स्थानीय बजार मासु ल्याउन जानुभएका साउद घर नफर्केपछि खोज तलास गर्दै जाँदा आज अपराह्न मृत फेला परेको र मुखमा निला डाम र टाउकोमा चोट रहेकाले हत्याको आशंका गरिएको छ। जिल्ला प्रहरी कार्यालयबाट प्रहरी निरीक्षक सुरज सिंह नेतृत्वको टोली घटनास्थलतर्फ गएको छ र अनुसन्धान सुरु भएको जनाइएको छ। मृतका श्रीमती, 5 छोरा र 1 छोरी रहेका छन्। दर्शकवृन्द आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। सिन्धुलीको कमलामाई नगरपालिका 4 धुरा फाँटकी 32 वर्षीय सुशीला बन्दोङको आइतबार आफन्तबाट घरमै आगजनी गरेर हत्या भयो। सासू ससुरा नन्दले घरभित्रै कोठा थुनेर सुशीलामाथि पेट्रोल छर्केर आगजनी गर्दा सुशीला घटनास्थलमा मृत्यु भयो। उक्त घटनालाई लिएर 6 दिनदेखि सिन्धुलीको अवस्था तनावग्रस्त बनेको छ। मृतक सुशीलाको न्यायको माग गर्दै सिन्धुलीमा 6 दिनदेखि पीडित पक्षले दबाव सिर्जना गर्दै आन्दोलन गरिरहेका छन्। जिल्ला प्रहरी कार्यालयमा दबाव दिँदै आन्दोलनरत पीडित पक्ष मृतक सुशीलाका आफन्तले गरेको आन्दोलन बिहिबारसम्म आउँदा सुशीला हत्या भएको घरमा तोडफोड आगजनीमा परिणत भयो। दर्शकवृन्द, सुशीलाको हत्यापछि सासू ससुराको आफन्त घरमा आएर सरसामान झिक्न लागेको र त्यसमा प्रहरीको सहयोग रहेको भन्दै बिहिबार स्थानीय र सुशीलाका आफन्तको आक्रोशका कारण कमलामाई नगरपालिका 4 धुराफाँड रातभर तनावग्रस्त रह्यो। दर्शकवृन्द, उक्त घरमा भएको सामान निकाल्न गएका 5 जना आफन्तलाई स्थानीयले घर घेरेर आक्रमण गर्दा उनीहरूको उद्धार गर्न गएको प्रहरी सहित 10 जना घाइते भएका छन्। उनीहरूको सुरक्षित उद्धारका लागि जिल्ला प्रशासन कार्यालयले करिब 10 घण्टा जिल्ला सदरमुकाम सिन्धुलीगढीमा कर्फ्यू समेत जारी गर्नुपर्ने अवस्था आयो। आक्रोशित भिडले मृतक सुशीलाको घरमा ढुङ्गामुढा आक्रमण गर्दा क्षति भएको छ। उक्त घरमा आगजनी गर्ने या डोजर लगाएर भत्काउने स्थानीय र पीडित पक्षको आक्रोश छ। उक्त विषयलाई लिएर सिन्धुली प्रहरी स्थानीय प्रशासन 6 दिनदेखि तनावमा रहेको छ। दर्शकवृन्द, सो विषयलाई लिएर शुक्रबार जिल्ला सर्वपक्षीय सर्वदलीय बैठक समेत बसेको सो घटनामा सिन्धुलीमा शान्ति सुरक्षा खलल पुग्ने भन्दै चिन्ता व्यक्त गरिएको छ। बैठकमा पीडित पक्षलाई न्याय दिने र दोषीमाथि हदैसम्म कारवाही गर्ने विषयमा छलफल भएको छ।
दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अर्का सामान्य नयाँ शक्ति रूपमा उदाउन कोसिसमा रहेका रवि लामिछाने बालेन शाह र कुलमान घिसिङसँग कुनै हालतमा नमिल्ने बताएका छन्। सदरमुकाममा सल्लेर शुक्रबार श्रम संस्कृति पार्टीले आयोजना गरेको सभालाई सम्बोधन गर्दै धरान उपमहानगरपालिकाका मेयर समेत रहेका साम्बाङले तिनै नेता विदेशीको इसारामा चल्ने गरेको आरोप समेत लगाएका छन्। आफू देशको माटोसँग सम्झौता नगर्ने भन्दै उनले आउने चुनावमा एक्लै होमिने उद्घोष पनि गरेका छन्। भाषणको अधिकांश समय नयाँहरूलाई गाली गर्न खर्चेका साम्बाङले अबको चुनाव एक्लै होमिएर उल्लेखनीय सिट ल्याउने जिकिर समेत गरेका छन्।